निर्वाचनको यो चक्र चाहिँ अब नटुटोस्, यो अगाडि यो जहिले पनि फुल सर्कलको रूपमा रहिरहेकोस् भन्ने कामना गर्ने हो। र हामी संविधान निर्माणपछिको दोस्रो आवधिक निर्वाचन राम्रोसँग गर्दैछौँ। यो हामी सबैको लागि, सिङ्गो देशवासीको लागि एउटा सुखद क्षण हो भन्ने लाग्छ। मलाई खालि यो मात्र लाग्छ, यो निर्वाचन पछाडि आउने जुन सरकार छ, यो सरकारले निर्वाचनको बेलामा जसरी हामीले प्रचार प्रसारको क्रममा हामीसँग थोरै समय छ भनेर दिन रात केही नभनिकन एकै ठाउँ जोडेर एकाकार बनाएर काम गऱ्यौँ, यो निर्वाचनपछि आउने सरकारले पनि त्यसै गरिकन प्रारम्भिक चरणमै दिन रात एक नभनिकन बिजनेस एज युजुअल होइन, म फरक ढङ्गले फरक अवस्थामा छौँ, हाम्रो अलिक चुनौतीहरू छन् भन्ने बुझेर काम गऱ्यौँ, कहीँ कतै कुनै अप्ठ्यारो हुँदैन।
हजुर। हजुर। अनै होला हेर्नु त वान नम्बर। अँ अन नम्बर।
तर त्यस पछाडि चाहिँ हामीले बिजनेस एज युजुअल चाहिँ यो निर्वाचन पछाडि गर्न खोज्यौँ भने त्यसपछि थुप्रै समस्याहरू आउँछन् भन्ने मलाई चाहिँ मेरो मनमा चाहिँ त्यो छ। हामी शानदार ढङ्गले जित्दैछौँ, देशैभरि मतदाताहरू उत्साहित भएर मत हाल्दै हुनुहुन्छ। अब अहिले आएर मत माग्ने कुरा भएन, तर हामी शानदार ढङ्गले जित्दैछौँ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। मतदाताहरूले यो संसदीय व्यवस्था हो र संसदीय व्यवस्थाभित्र एउटा ठुलो परिवर्तन ल्याउनका लागि मूलधारको राजनीतिक दलभित्र परिवर्तन आउँछ कि आउँदैन भन्ने कुराले नै निर्धारण गर्छ। यो विषयलाई राम्रोसँग सोच्नुहुन्छ भन्ने लाग्छ। त्यसैले मैले मेरो निर्वाचन क्षेत्रको, खास गरी काठमाडौँ निर्वाचन क्षेत्रको आजको यहाँको मत परिणाम यो क्षेत्रले एउटा सांसद दिने वा नदिने मात्र होइन, नेपालको संसदीय व्यवस्थाभित्र यहाँभित्रको यो ड्राइभिङ सिटमा बसेर नेपाललाई कसले हाँक्ने भन्ने कुराको निर्धारण गर्ने एउटा महत्त्वपूर्ण चरणको रूपमा पनि लिएको छु। कम्तीमा यो निर्वाचन क्षेत्रको मतदाताहरूलाई यो विषयको बारेमा राम्रोसँग हेक्का पनि छ, उहाँहरूले यसलाई एकदम सचेत मतदाता हुनुहुन्छ, यो सबै कुरालाई राम्रोसँग बुझ्नुभएको छ कि संसदीय व्यवस्था हो, मूलधारको राजनीतिक दलहरूभित्र परिवर्तनको सम्भावना कहाँनिर छ, त्यो परिवर्तन भयो भने त्यसले के अर्थ राख्छ, परिवर्तन भएन भने अर्को 5 वर्ष हामी कहाँ अड्केर बस्छौँ भन्ने कुरा एकदम राम्रोसँग यसलाई बुझ्नुभएको छ भन्ने लाग्छ। म यो परोक्ष पनि होइन, यो प्रत्यक्षै हो। प्रत्यक्ष के हो भने नेपाली कङ्ग्रेसको प्रत्येक निर्वाचित सांसदहरूको बिचबाटै कङ्ग्रेसको संसदीय दलको नेता चुनिने हो। र आजको दिनको यथार्थ के हो भने नेपाली कङ्ग्रेस बाहेक अरू कुनै पनि पार्टीमा अहिले यो मैले कुनै घोषणा गरेको होइन, अवस्थाको बारेमा बताएको, म संसदीय दलको निर्वाचन समेत पनि औपचारिकता पनि पुरा हुन्न होला भन्ने लाग्छ।
हजुर।
त्यसैले यदि बदलाव आयो भने त्यहीँभित्र आउने हो, नेपाली कङ्ग्रेसभित्र आउने हो, जहाँभित्र संसदीय दलको निर्वाचन हुन्छ, जहाँभित्र मैले मेरो दाबी प्रस्तुत गरिसकेको छु। दाबी प्रस्तुत गरेको मात्र होइन, म यहाँबाट सांसद भएर गएर सिधा सांसद भएको भोलिपल्टबाट संसदीय दलको निर्वाचनको तयारी गर्ने हो र संसदीय दलको निर्वाचन लड्ने हो, संसदीय दलको निर्वाचन जित्ने हो र त्यसको आधारमा गएर ड्राइभिङ सिटमा बसेर यो जे जति खालको अहिलेको अप्ठ्यारो अवस्था छ त्यो अप्ठ्यारो अवस्थालाई चिरेर देशलाई हाँक्ने हो भन्ने मेरो सङ्कल्प हो। होइन, त्यो सङ्कल्पका निम्ति त मलाई मेरो निर्वाचन क्षेत्रको मतदाताले त्यो मेरो त्यो विश्वासले नै मेरो सङ्कल्पलाई त्यसलाई पुरा गर्ने ठाउँमा मलाई एउटा।